बालेन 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 भनेर उहाँकै कारणले गर्दाखेरिमा यो देशमा यो माहौल आएको चाहिँ हो।
राज्य चलाउने मान्छेले इमान्दारी भयो भने कुन देशमा परिवर्तन हुँदैन, सबै देशमा हुन्छ।
उहाँको जोस जाँगर अनि उहाँले जुन गर्छु भनेर प्रतिज्ञा गर्नुभएको, प्रण गर्नुभएको कुरामा चाहिँ हामी धेरै आशावादी छौँ हैन।
दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना सकिएसँगै आगामी संसदको नयाँ समीकरण तयार भएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिक मतको आधारमा 57 सिट पाउने भएपछि उसले कुल 182 सिट पुग्ने निश्चित भएको छ। रासोपा संसदको सबैभन्दा ठूलो दलको रूपमा उदाएको छ। झन्डै 2/3 नजिक र स्पष्ट बहुमत पाएको रासोपाले आगामी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अगाडि सारेको छ। प्रधानमन्त्रीको रूपमा 35 वर्षीय बालेन्द्र शाह आउँदै गर्दा जनताको अपेक्षा के छ त?
उहाँहरू धेरै जसो त पिएचडीवाला हुनुहुन्छ, पिएचडी डाक्टर हुनुहुन्छ, अर्को डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, इन्जिनियर 5-6 जना हुनुहुन्छ, धेरै वकिल हुनुहुन्छ।
इन्जिनियर साहब छन्।
त्यो कारणले पनि अब देशको माहौल केही न केही परिवर्तन हुन्छ भन्ने धेरै जनताको अपेक्षा र मेरो पनि अपेक्षा त्यही हो।
प्रधानमन्त्रीको सचिवालय, नेपाल सरकारको सचिवालय, त्यहाँ ब्युरोक्रेसी कर्मचारीको सर्वबर्वा एक नम्बर खराब आचरण छ, त्यसमा सुधार गर्नुपर्छ।
हामीले बालेन्द्र जुन हाम्रो भनौँ रविलाई पनि एकचोटि हामीले चान्स लिएका छौँ, दिएका पनि छौँ होइन। अब यो उहाँहरूले पनि गर्नुहुन्छ भने ठिकै छ, उहाँहरूले पनि गर्नु भने नि यो जनता हो ठुलो।
उहाँहरू 183 सिट आयो भनेर 82 सिट आयो भने आत्तिने, मात्तिने र पात्तिने चाहिँ गर्नु हुँदैन। धैर्य भएर सञ्चालन गर्न सक्यो भने सञ्चालन गर्न सकिन्छ। उहाँहरू त त्यस्ता यस्ता शैक्षिक र विद्वत व्यक्तिहरू आउनु भएको छ, किन गर्नु? यहाँ त 15 जनाले देश सटै चलाउन सकिन्छ।
पार्टीले एउटा बोल्ने, प्रतिनिधि भएर आएपछि बेइमान गरेर अर्को काम गर्ने, लोभी पापी फट्टा सबै मिलेर संयुक्त गरेर उनीहरूले हाम्रो देशमा दाती निकालेर आउने पैसा, देशमा उद्योग धन्दा आउने पैसा, देशसँग कर प्रणाली पैसा भागबन्डीमा मिचेर खाएको परिणाम हो यो।
उनीहरूले पनि पुरा गर्नुपर्छ, गरेन भने हाम्रो हातमा हो। फेरि भोलि तिनलाई पनि हामी नङ्गाउन सक्छौँ। यिनीहरू मिलेर फेरि टुक्रा भयो भने यिनीहरू पनि खेर गयो भने जाने हुन्छ, यिनको नि आयु घटो भनेर बुझ्यो हुन्छ। पहिला जस्तो यताउता लडबड गर्न पाइँदैन, तलमाथि भयो कि हामी नेतालाई समातेर ल्याउँछौँ, हिसाब्छौँ फेरि।
हरेक क्षेत्रको नीति नियमलाई बिस्तारै संशोधन गरेर पार्टीले समाउने लाइन उनीहरूको कार्यकर्तालाई इमान्दारी बनाएर देशको कर्मचारीलाई गलत संस्कारलाई ट्र्याकमा ल्याउनेलाई बिस्तारै सैद्धान्तिक रूपमा उनीहरूलाई लाडेर लानुपर्छ।
गजब।
जब लाड्न सक्दैन कर्मचारीले उनीहरूलाई घुमाउँछ, किनभने हाम्रो देशको अर्थतन्त्र चलायमान बन्ने विदेशीहरूको दात्री निकायको र यहाँको केही पुँजीपति वर्गहरूको हातमा मुठीमा छ। त्यो अर्थव्यवस्था चलायमान गर्नेलाई उनीहरूले धेरै विचार गर्नुपर्छ, किनभने हाम्रो सरकारमा चल्ने हाम्रो देशको कर्मचारी बन्दोबस्त पनि त्यस्तै पुरानै तालको पुरानै शैलीको पुरानै मान्छे छ, त्यसमा गौण विचार गरेर विचार गर्नुपर्छ। राजनीतिक रूपमा आउने परिपाटी पनि लोभी पापी फट्टा र संस्कारबाट हामी आएको छौँ। देशमा एउटा डाक्टर पढ्ने भने 90 लाख, अब भक्तपुरले 15 लाखमा पढाउनेले नदिने, भागबन्दै खाने।
जनताले विगतमा भएका पार्टीहरूमा एउटा अदालतदेखि सबै भागभन्डामा गएको हुनाले यसरी भागभन्डामा जाँदाखेरि अहिले हेर्नुहोस् त, अदालत सिडिओ कहाँ जानु पऱ्यो भने कुन पार्टीको भनेर बुझेर मात्रै सिडिओ भएको ठाउँ जानुपर्छ। सिडिओ त स्वतन्त्र हुनुपर्थ्यो नि। बालेन आएर हाम्रो सिन्धुपाल्चोकमा बाह्रबिसे भन्ने ठाउँमा आएर वरतिर ओर्लिनै नभ्याएको, मान्छेले ओर्लिने बाटो दिएन, प्याक त्यो गाडी बल्ल बल्ल पास गरेर उहाँहरू काठमाडौँ आउनुभयो। कति मान्छेले टिका टिप्पणी गरे, ओहो ल बालेन नै ओर्लेन, यस्तो यसो गर्यो, अब हुँदैन भने उहाँले त्यो कुल्चिदिएपछि मात्रै, त्यो ठाउँमा पुगिदिएपछि मात्रै पनि माहौल अर्कै बन्ने हो। त्यस कारणले अहिले त निर्विकल्पै भन्नुपर्छ, प्रधानमन्त्री उहाँलाई नै दिनुपर्छ।
र एक नम्बर बेरोजगारहरूलाई रोजगार दिने र यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर नेपालको अकुत सम्पत्ति, यिनीहरूले कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गर्यो भने यहाँ धेरै युवाहरूले चाहिँ नि यहीँ रोजगार पाएर यहीँ केही काम गरेर विदेश पलायन हुनु पर्दैन कि भन्ने हामीले आशा गरेका छौँ।
46 साल पछाडिको जति पनि नेताहरूले अकुत सम्पत्ति कमाएका छन् त्यो छानबिन गर्नु पर्यो, त्यसलाई राष्ट्रियकरण गर्नु पर्यो भन्ने त तपाईँको भाष्य त्यही हो। अरू के छ बालेन शाहबाट अथवा अब बन्ने रासोपाको शक्तिशाली जुन सरकार हुन्छ त्योबाट जनताले अनुभूति गरेको अथवा अपेक्षा गरेको चाहिँ के हो?
एक नम्बरमा चाहिँ नि यहाँ ठुलो नेपाली हामीले बोकिरहेका भार भनेको परदेशलाई चाहिँ खारिज गर्नुपर्छ। यो परदेश चाहिँ राख्नु हुँदैन, किनभने यो नेपाली जनताको एकदम काँधमा चाहिँ नि यो एकदम गह्रौँ भएको छ, भारी भएको छ। दोस्रो कुरो, यो भ्रष्टाचारीहरूको जो विदेशमा राखेका सम्पत्तिहरू यो राष्ट्रियकरण गरेर नेपाल ल्याउनुपर्छ र यहीँ चाहिँ नि ठुला ठुला उद्योग कल कारखाना गरेर खोलेर नेपाली युवा पिँढीहरूलाई चाहिँ नि रोजगार दिएर देश चाहिँ विकास मुलुकतिर लाग्नुपर्छ भन्ने हामीले आशा गरेका छौँ।
अब गृहमन्त्री अब उहाँहरूकै सल्लाहले होला। अब अहिले रवि दाईलाई अब के के कानुनी प्रावधान छ भन्ने पनि सुनिन्छ।
नयाँ दलहरू यति धेरै जनताले विश्वास गरेको दल, झन्डै 2/3 ल्याएको दल पनि यदि भागबन्डामा किचलो हुने हो भने जनता असह्य हुन्छ यो पीडा।
यो कुरो त ग्यारेन्टी हो, जनताले फेरि विकल्प खोज्नुपर्ने हुन्छ। अब विकल्प खोज्दा खोज्दा जनताले अब कहाँ पुग्न सक्छ भने फेरि राजाभाटामा पुग्न सक्छ क्या विकल्प खोज्ने।
अन्तिम विकल्प
अन्त त खोजिसक्यो नि त, काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी हेऱ्यो, अब रासोपा हेऱ्यो, यहाँ नै भनौँ भने फेरि त्यहीँ जान्छ। किन त्यो त हामीले अस्ति हेरेकै मान्छे हो नि, राजावादी राजा नि हेरेकै हो। राजतन्त्र वीरेन्द्रको पालादेखि महेन्द्रको पालाको, महेन्द्र मर्दाखेरिको थाहा छ मलाई, उनको शासन सत्ता धेरै थाहा भएन, वीरेन्द्रको सबै थाहा भयो, ज्ञानेन्द्रको थाहा भयो। अब पनि फेरि जनताहरूले अब अझ पनि विकल्प खोज्नु पऱ्यो भने अब लास्टमा त जाने त फेरि त्यही होला।
भनेको बालेनको नेतृत्वमा बन्ने सरकारलाई सहयोग पनि रहन्छ, जनताको खबरदारी सँगसँगै रहन्छ।
दुइटै हो, सहयोग पनि हो, खबरदारी पनि हो। तर उहाँहरू 183 सिट आयो भनेर 82 सिट आयो भने आत्तिने, मात्तिने र पात्तिने चाहिँ गर्नु हुँदैन।
82।
धैर्य भएर सञ्चालन गर्न सक्यो भने सञ्चालन गर्न सकिन्छ। मलाई त एउटा आँट छ, म पनि एउटा पूर्व शिक्षक हुँ, मैले पनि 34 वर्ष 7 महिना 20 दिन सेवा गरेकै देश हो यो। मलाई पनि एउटा क्षेत्र जिम्मा लगायो भने म अझै पनि सञ्चालन गर्न सक्छु भन्ने मसँग पनि एउटा आँट र खुबी छ। भनेपछि उहाँहरू त त्यस्ता यस्ता शैक्षिक र विद्वत व्यक्तिहरू आउनु भएको छ, किन गर्नु? यहाँ त 15 जनाले देश सटै चलाउन सकिन्छ। अहिले हेर्नुहोस् त, यो यस्तो क्राइसिस समयमा एउटा प्रधानमन्त्री सुशीला कार्कीले कस्तो राम्रोसँग ऊ सम्पन्न गराउन सक्नुभयो छ अनि हो
6 महिनामा ह्यान्डल गर्नु त कस्तो समयबाट उहाँले हातमा लिएर देशलाई ठाउँमा ट्र्याकमा ल्याउनु भयो होइन?
ल्याउनु भयो। उहाँ जस्तो साहसी महिला सगरमाथा चढेर मात्रै ठुलो हुने होइन, यो काम पनि बडा सगरमाथा चढ्नुभन्दा ठुलो थियो।
हो,
सगरमाथा एक ओर कसरी चढ्ने मात्रै हुन्थ्यो,
पक्कै पनि।
सगरमाथा चाहिँ कसरी चढ्ने मात्रै हुन्थ्यो। यो त सबै कुरो मिलाउनु पऱ्यो नि। र त्यस्तो अवस्थामा पनि उहाँले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मिल्यो भनेर मलाई कसैले सोधेछ भने अबको राष्ट्रपति सुशीला कार्कीलाई बनाउनुपर्छ भन्ने मान्यताको मान्छे हो म त, अझ भन्ने हो भने।
नेता ठुलो भन्दिनँ म, जनताले बनाएको नेता हुन्। तर नेतालाई जनताले बनायो भने काम के गर्नु पर्यो भने मधेस तराई क्षेत्रमा चाहिँ बिउ बिजनको लागि सुख सुविधा पाउनु पर्यो। बेरोजगारी भएर 18 वर्ष नमाथिको मान्छेहरू हाम्रो बालबच्चा बाहिर गएका छन् होइन। यहाँभन्दा अगाडिको सानातिना बालबच्चालाई गोली हान्न मारियो।
के कस्तो कुन अपेक्षाले चाहिँ तपाईँहरूले आँखा चिम्लेर बालेन्द्र साहब 15 साल पछाडि 2/3 एउटा कुनै दलले प्राप्त गर्दैछ, हुन त 2 सिट कम भयो तर 2/3 मानौँ न होइन, 182 84मा 182 सिट ल्याउनु भनेको अहिलेको निर्वाचन प्रणाली जुन समानुपातिक र प्रत्यक्ष छ, यो प्रणालीमा 182 सिट दिनलाई चाहिँ जनताले हात जसरी त्यहाँ छाप हान्यो नि, के कुराले चाहिँ तपाईँहरूलाई लड्कायो?
मानौँ न त्यो एक होइन, हामीलाई हेर्नु साह्रै दुःख र आपत्ति गरायो पहिलाको एमाले, काङ्ग्रेस, माओवादी ए आदिले गर्दाखेरिमा होइन, दिगदारै हो यो, साह्रै अति नै अत्याचार गरेका हुन् यिनले।
फ्रस्ट्रेसन, धिक्कार हुनुभयो।
किनभने यिनले केही काम राम्रो गरेको देखिएन। दुईटा बहुमत त माओवादी घैँसी हतराएर लिएको हो होइन, 20,000 मिना गराए त्यो बेलामा, अलिकति अब केही गर्छ कि भन्ने आशा भएको थियो, त्यो पनि टुङ्गियो। अब नेपाली काङ्ग्रेसले पनि तपाईँको 2006 सालदेखि उत्पत्ति भएर आएको, 17 सालदेखिबाट उसले गरेर आएको, खै उसले पनि कुनै नियम नीतिबाट कुनै पनि सुख सुविधा दिएन। किनभने आफ्नो पार्टीलाई नगरिदिने, बाहिरबाट आएको कुनै पार्टी आयो भने त्यसलाई ठ्याक्क ल तँ पाइस्।